सो हेलो नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ ब्लगमा। र साथीहरु आजको यो ब्लग चाहिँ म बाटोबाट स्टार्ट गर्दैछु।
र साथीहरू आजको हाम्रो यो यात्रा चाहिँ खुडीसम्मको यात्रा हो। हामी चाहिँ हिँड्दै चाहिँ खुडी जाँदैछौँ बिस्तारै हैन। अब बाटोमा साधन भेट्यो भने नि ठिकै छ, नत्र भए हामी हिँड्दै जाने भन्ने विचारले चाहिँ हामी हिँडेका हौँ।
फुटबल खेल्दै थिएँ त म।
ती यहाँ खेल्दै थियो नि गाउँमा।
हिँड्न सक्दैन हो कसम भनेको।
आदि समाल हमाल ज्यू, यता कलुवा ज्यू बेसो हुँदैन भ्लगमा फेरि कपिराइट लाग्यो भने खुडी, यस।
वे टु खुडी। तपाईँहरूको त्यो मोबाइल फुटे पनि चर्के पनि बाल छैन, सब्सक्राइब बटन चाहिँ हानिदिनु पर्ने हुन्छ, अमलाई भाँचिने गरी।
चर्के पनि बाल छैन। ल साथीहरू आज चाहिँ हाम्रो खुडीसम्मको यात्रा एकदम
ल ल ल राख्यो।
यात्रा तय हुँदैछ। यात्राको
तर गन्तव्य हराएको छ साथी। कहाँ जाने? हामी भौतारिएको यात्री हौँ।
हो थाहा छ त्यो त।
भाइ तिमीले दाँत किन खाइदियो त? मुसाले खाइदियो होइन? अघि भ्याइछ हेर न।
हाम्रो बसको यात्रा सुरु भइसक्यो। यता केटाहरू छ, उहाँ चाहिँ एउटा केटो गफ हान्दैछ अनि म यता अघि नै उहाँ केटा।
पछाडिको टलको साथी म यो पर्दा झार्छु ल। यहाँ यसरी जाऊ, यहाँ ल्याउँछु मोबाइल यसरी चाहिँ यहाँ। अन्त हामी उत्रनु पर्ने कहाँ? अलिक पऱ्यो हो।
अन्तिम स्टेसन यही हो।
4.5 किलोमिटर हो।
हिँड्दै जानु। हिँड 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 हिँड। अब डाँडा काँडा
40 हान्दियो, 40।
त्यहाँ हाम्रो 200 रुपियाँ होइन?
भयो।
बिकेन साथीहरू।
तिम्रो छमिको लाने, अब तिम्रो छमिको लाने, तिम्रो छमिको लाने। साथीहरू अब चाहिँ हामी बसबाट ठ्याक्क उत्रेर चाहिँ अब पैदल यात्रामा लागिसक्यौँ। अब पैदल यात्रामा अब यसो जानुपर्ने हुन्छ फेरि हामी यसमा।
हाम्रो कार्की भतिजलाई प्लिज सब्सक्राइब। यहाँ हेर न साथी, कसको बाइक हो यो? ओए RX 25 छ त नि। ओए
आज रक्षाबन्धन दिन पनि मलाई जिस्काउनु लाज लाग्दैन तिमीहरूलाई? छिर्दै होइन, हामी आफ्नो बाटो। हरियाली एकदम हरियालीको मजा लिँदै हामी जाँदैछु बिस्तारै बिस्तारै।
गाडी आउँछ नि, छिरेर जाउँ।
आदिसरको आइफोन निक्लिनै बाँकी छ केटा हो। एन्ड्रोइड टल्काउँदै बस।
त्यही त, यो साथी मुजी
आदि सरले आइफोन निकालिसक्नु भएको छ, हामीले यहाँ देख्न सक्छौँ तपाईँहरू सबैजना।
अनि सेकेन्डमा मैले हान्थेँ खेला सायद 1 2 3 4 5 बनिदिइरहेको थिएँ।
कस्तो चाहिँ हरियाली छ यारमा, the piece of nature.
साथीले त ल्याउनु मागेन। ओ आदि।
भुँडी नगए भुँडी जान्छ।
यो यता रहेछ ल।
हिँड्दै गए माथि अब त मैले।
जाने हो। जाने भनेन, जाने हो। मधुमाला पनि कहाँ हिँड्यौ साथी? मधुमालादेखि उर्लाएर कति नै हिँड्छ?
केटाहरू भाग्यो।
म चाहिँ तिम्रो सपनाको राजकुमार।
स्याल कुद्दैछ।
आधीलाई चाहिँ जाउँ बरु माया।
छिटो साथी, यसरी त तिमी लाउरे कहिले पनि बन्दैनौ। Come on, come on, follow me, follow me, follow me. ए यो कहाँ जङ्गलतिर हिँडेको फेरि?
यहाँ एउटा वन मान्छे भेटेका छौँ हामीले।
मान्छे फाइनली भेट्यो। केटा बाना है, यसलाई बाँधेर झोलामा हालेर।
कोही एउटा फोटो खिच्दैन, क्यामेरा निकाल्नु, क्यामेरा निकाल्नु न एउटा।
ओ यार, माल फोटो हान्नुपर्छ यहाँ त।
उनी चाहिँ रानी थिइन्, अनि म चाहिँ उसलाई रानी बनाउन चाहन्थेँ, तर के गर्नु, उसलाई राणै मन पर्दो रहेछ, म परेँ राजकुमार।
मेरी उनी चाहिँ मेरी उनी चाहिँ भइसक्यो। अँ यस, बिल्कुल हो, थाहा छ।
दामी रहेछ यार। जङ्गलमा मङ्गल त गर्नुहुन्थ्यो, जङ्गलमा मङ्गल त गर्नुहुन्थ्यो, तर के गर्नु, मङ्गल गर्ने मान्छे नै छैन। के भयो, मैले अब एक्लै हिँड्दैछु नि त म, अनि मैले एउटा भाइ देखेको छु यहाँ, को यो एउटा क्यामेरा बोकेर हिँडिरहेको छु यो भाइ। ओ मेरो भतिज। निर्माण कार्य हुँदैछ अहिले।
केटाको ठाउँ ठाउँमा भ्लगर उत्पत्ति हुँदैछ हो।
उयो भएछ यार, परतिर एक्सिडेन्ट भयो, कस्तो दाना चेपेको जस्तो
के भयो अरे ओइ?
जाँदैछु। के छ, सब्सक्राइब गर्नुहुन्छ तपाईँहरूले भन्दा भन्दै मेरो त युट्युब च्यानल पो छैन त यार।
ओइ एक्सिडेन्ट भयो अरे। फेसबुक च्यानलमा हाल न। अँ आउन, कुद न।
म चाहिँ भाग्दैछु मेरो सुन्दरीलाई
ओ बाघ आयो, बाघ।
भनेको छु, म भाग्दैछु, म भाग्दैछु सुन्दरीको गन्तव्यलाई म पछ्याउन भाग्दैछु।
यस
म पुग्न आँटेँ, म पुग्न आँटेँ। म अब यहाँ कोही नुहाउने भनेको नुहाउन चाहिँ
ओ केटा लुगा खोलेर जमजुम हानिहाल्छ यहीँ।
ल। यहाँ त आम्मामा तपाईँहरूले देख्न नसकेको दृश्य देख्न चाहनुहुन्छ यहाँ भने यहाँ को साथी
अर्को नयाँ भ्लगर चाहिँ कहाँ हुँदैछ।
नेपालको दोस्रो ठुलो नदी भनेर यता चिनिन्छ, दोस्रो ठुलो नदी अरे।
अब यहाँबाट चाहिँ हाम्रो 2.5 किलोमिटरको हिँडाइमा
गर्मी नै भइसक्यो,
हामी बिस्तारै हिँड्दैछौँ।
गर्मी नै भइसक्यो।
अर्को बौला त सकिरहेछ। हामी पुग्ने भनेको चाहिँ ऊ त्यो माथिको डाँडामा हो। अब त्यस्तै कति घन्टापछि साथी? त्यस्तै 1-1.5 घन्टापछि चाहिँ हामी ठ्याक्कै पुग्नेछौँ हाम्रो गन्तव्य स्थानमा। त्यस्तै 1-2 घन्टा होइन, 2-4 घन्टामा पुग्छौँ होला।
म तपाईँ साथी अघि भ्लगिङ हानिदिइसक्यो, अब भरे खुडीमा पुगेर भेट्नुपर्छ ल भन्दैछु अब चाहिँ अरू खुडीमा गएर भेटिन्छ अब हामी।
त्यही हो, त्यही डाँडा। ओके साथी। अँ
तर यो साथी मान्छेले यो अटो चाहिँ हामीले अघि पनि भेट्नुपर्छ क्या, लाडो खै केही भएन।
अब चाहिँ फेरि हामी एकछिनको विश्रामपछि फेरि हाम्रो यात्रा सुरु भइसकेको छ।
नमस्कार, म भाग्य नेउपाने। तपाईँ सुन्दै हुन्छ 2.5 मेगा हर्स। अचानक मिथिलाजुङ गाउँपालिकामा एउटा चारजना युवाहरू आएका छन्, बसेर सबै लामपठान पारेका छन्।
मान्छेहरू अब केही समयपछि हामी खुडी कि टुडी भन्ने ठाउँमा चाहिँ पुग्छौँ। बिस्तारै हेर्दै गर्नु होला। गर्दा भइगयो त
बिस्तारै टेन्सन दियो, अघि फोन गरेँ भन्दै थिएँ।
मुना के अरे दुईवटा लठुवाहरू यता हिँड्दैछ। खिच्ने साथी आइफोनबाट त हो नि।
ल मैले हेरिहालेँ, ब्यालेन्स डाटा नि दिन फोन गर्छु।
केटा पखाउने यार। ओइ
हस्
सुन्दैन त हौ मुनाहरू, सुन्दैन त तिनीहरू पनि।
एकदम बबाल छ। आदि सर के छ, कस्तो फिल भइरहेछ?
अघि एउटा आन्टीले घर जानुपर्छ
एकदम
यो चाहिँ मेरो जीवनको पहिलो एक्सपिरियन्स पनि नभनौँ, म तिनचोटि भयो यससँग ल।
Congratulations, congratulations, great successful person.
Thank you sir, thank you sir, thank you sir. तपाईँले अहिलेसम्म सुपारीको बोट देख्नु भएको छैन, यही हो।
भन
देखाउँ, बोट देख्नु भएको छ?
छैन।
बोटको बोटै हुँदैन, लहरा हुन्छ।
यो बोडी होइन साथी, यो त लौ,
अटो सफारी हो।
यो अटो र सफारीको मिक्स हो क्या।
त्यसले चल्दैन त, ब्याट्रीले चल्दैन। के भन्नु खोजेको थियो भने तपाईँहरूले म जस्तो बौका देख्नु भएको छैन, यो
बौका देख्नु भएको छ नि यहाँ एउटा, एक नम्बरको बौका, अर्को लौका।
कहीँ देख्नु हुँदैन। That is church. दर्शक तपाईँहरूले अहिले म मेरो पछाडि देख्न सक्नुहुन्छ, यो चाहिँ कोलाको बोट। तपाईँहरूले देख्न सक्नुभएको छैन होला यो केरा। यसलाई चाहिँ होइन, केरा पनि केही भन्दैन, यसलाई चाहिँ हाम्रोतिर क्यानाना भन्छ, क्यानाना।
के बोले भाइ, के बोले?
मेरो गाडी आउँदैछ, म चाहिँ अहिले यहाँनिर वाकिङ हिँड्ने गरेको पहाडी गाडीमा। ए ड्राइभर रोको है, हाम्रै हो।
त्यो अनि मात्रै जोडी ठिक्क देखिन्छ।
हजुर सर, दर्शक तपाईँहरूले खयरको बोट देख्नुभएको छैन नि, यही हो।
ओ साथी कस्तो कम्प्लेन किन्नु
यो पाइप होइन केटा हो, पाइप होइन यो चाहिँ उम्लेकै पानी हो। मैले अस्ति भर यहाँ यो के पो यो मैले निकालेको क्या, अनुसन्धान गरेर मैले निकालेको।
अनुसन्धान गरेको
यो पाइप होइन केटा, यो तिमीहरूको भ्रम हुनसक्छ। यो चाहिँ पानी नै उम्लेको।
त्यो डाँडामा पुग्नुपर्ने हुन्छ हो कि नै भन्छ साथी?
दर्शक तपाईँहरूले गाई पनि देख्नुभएको छैन, गाई चाहिँ यस्तो हुन्छ, लोकल गाई यस्तो हुन्छ।
हो थाहा छ साथी।
अनि लोकल गोरु यता यता यस्तो हुन्छ, लोकल गोरु चाहिँ लोकल बोका यस्तो हुन्छ।
अनि यी लोकल गोरु ए बोका,
म होइन, म एकदम
अनि लोकल मान्छे चाहिँ यस्तो हुन्छ।
अब खोला माथि डाँडा चढ्नुपर्ने छ साथी। अब एउटा डाँडो
पुगिसकेको छु होइन।
हजुर
देख्नु सक्नुहुन्छ त्यहाँ अगाडि झोलिङ्गे पुल, माथि यहाँ भ्यू पोइन्ट छ त्यहाँ। अनि यो खुडीको बुढीहरू, यहाँ बुढीहरू छ खुडीको।
मा देशी पौडी दे ए मा।
आमामामामा स्यालहरू छन् यार, बफ लाउँछ मुलाहरू। ए यार
ल हामी धेरै समयको यात्रापछि चाहिँ हामी आइपुग्यौँ खुँडी।
यहाँ ठाडो पार न।
यता आउनु, यता
ए यार टाढा टाढा
सुकी, यता आउनु, यता यता आउनु।
समयले तानेर शब्दहरूमा
सुम्पन्छु
हामी गाडीमा आयौँ, आजसम्म हामी त्यहाँबाट हिँड्यौँ।
आदि सर कस्तो महसुस भइरहेछ?
एकदम बवाल। यहाँ चाहिँ तपाईँहरूले पानी परेको देख्नु सकेको छैन नि, यहाँ चाहिँ देख्नु सक्नुहुन्छ पानी यस्तो हुन्छ परेको। तल भ्यू देखाइदेऊ, तल हेर पानी परेको।
आज मौसम चाहिँ दामी हो, तर पानी परेर
मौसमले चाहिँ एकदम घात गरे आज।
संसारकै पनौती भनेको हामी चाहिँ है।
ल ल हजुरआमा एकदम सेफ हुनुभयो।
अघि त्यो जोडीलाई देखेर हो क्या हामीलाई बनाउँदो लागेको छ।
हो यार, अघिको जोडीले बर्बाद गर्यो हामीलाई आज एकदम।
पानी ब्याग सेफ छ नि होइन, यहाँ आउँदा मेरो मोबाइलमा पसाल्छु म।
झोला उयो प्लास्टिकमा के अरे
तिम्रो मोबाइलले भिडियो गर्ने भए त्यो दुइटा किन राखेँ?
ए भनेको छुट्टै भिडियो हो नि त। एकदम मिठो भ्यू,
आइफोनमा हेर्दै खाउँ न मिठो।
खानेकुरो पनि मिठो छ। ल साथीहरू अब चाहिँ हामी झर्दैछौँ तल यत्रो पाहाडबाट। म चाहिँ त्यहाँ माथितिरसम्म पुगेर आएँ, केटाहरू चाहिँ गएन। यसो हेर्दै पनि माथि गएर के कस्तो छ। मैले पनि अब हामीले खाजासाजा पनि खाइसक्यौँ र अब हामी झर्दैछौँ बिस्तारै। एकदम खतरा छ बाटो, एकदम भर्खर भर्खर पानी परेर ओभाएको छ कि त्यही भएर होला बाटो एकदम खतरा छ भन्दाखेरि चिप्लो। ओ मा कसम के साथी
हतार गर्छु यहाँ आएर, यहाँबाट यस्तो ढुङ्गा डुल्थ्यो भने कहाँ पुग्छ यो?
त्यसो नगर न यार केटा। ओ साथी मुला सगरमाथा चढेको जमानामा तिमी मलाई यो यत्रो हावा
तिमीहरूलाई ज्यालस बनाउनु पर्छ नि त, उनीहरूको पनि सेभ होस् न हाम्रो फोटोहरू, होइन?
हुन्छ नि यार, कसरी नआउँछ त्यही त।
भइहाल्छ नि वाट्सएपमा। तर
होइन त्यस्तो हुन्छ त, मैले आफै वर्षमा हालेपछि आफै आउँदैन त।
आफै सुकुनको चाहिँ बस्दैन क्या सरकारले।
मर्ला नि साथी।
ए लामा ए भुँडी दुख्यो।
केटाहरू चाहिँ तल पुगिसक्यो, म चाहिँ बिस्तारै जाने। अब म चाहिँ तिघ्रा दुख्यो क्या, लास्टै तिघ्रा दुख्यो। ल बाई बाई खुडी, हामी फेरि आउनेछौँ, हामी फेरि भेट्नेछौँ। के अरे होइन साथी, के भन्छौ?
हानिदिइहालेको
हामी फेरि भेट्नेछौँ।
भरे उयो हाल्नु भने टक्कै स्टोरी हाल्छ।
दर्शकबिन, हामी चाहिँ गन्तव्यबाट फर्किसकेको छौँ। उहाँ एकजना बेलाउरे
कोही आखिरी भन न, एकजना भौतारी कोही आखिरी भन न।
भौतारीको यो चाहिँ हामीले चाहिँ मान्छे भेटाएको थियौँ माथि बाटोमा।
गर्दै थियो अहिलेसम्म यहाँ
एकदम सुन्दर संसार पहाड हेरेर चाहिँ हामी फर्क्यौँ। फेरि एउटा दोहोरी साथी, मिठो दोहोरी।
पोको हजुर आदिलाई कमिलाले
त्यसो नगाउने, बेइज्जत गर्छु तिमी, नेपाली संस्कृति जोगाउन जान्दैन। देखिरहेको छु म।
तिमी आकाशको
नेपाली संस्कृति जोगाउन जान्दैन यसले, यो भनेको विरोधी हो, यसलाई देश निकाल, खेदाउ, ए खोल्छ खोल्छ के।
जस्तो बामुस बामुस
हामी चाहिँ अब एकछिन पर पुगेर भेट्छौँ हामी बिस्तारै। बाई। यो फोकट नै बजाएको कि लाखे पनि छ। कता गयो साथी? ओ दाइ ठिक छ? खोइ त लागे साके आउँदैन त। र साथीहरू, हामी चाहिँ खुडी गएर आएर चाहिँ हामी यहाँ पल्टेर बसिरहेछौँ। एकदम खुट्टा दुखिरहेछ, यहाँ तेर्सो परेर सुतिरहेको छु। अब भ्लग चाहिँ यतैतिर इन्ड गरौँ। अब त्यस्तै उस्तै भयो,